नमस्कार दर्शकवृन्द, यति बेला म चाहिँ बुद्ध शान्ति 4 को भाइरल शिरीष रुखमा छु। यो भाइरल शिरीष रुख यो कति सालमा रोपियो भन्ने कुराहरू मैले एकजना पुरानो यस बगानको अथवा संस्थापक जस्तै नै भनौँ, पुरानो सबैभन्दा पहिले कार्यरत एकजना हाम्रो सरसँग बुझ्नुलाई मैले प्रयास गरेको थिएँ र यसबारे कहिले रोपियो र कति रोपियो, कहाँदेखि कहाँसम्म रोपियो भन्ने बारे तपाईँहरूको समक्ष म लिएर आएको छु र तपाईँहरूले हेरेर बुझ्ने कोसिस नमस्कार केसी सर।
नमस्कार हजुर,
यो भाइरल रुखहरूको बारेमा पनि अलिकति हामी जान्न चाहन्छौँ र कसले रोपेको थियो, कसले के गरेको थियो, यसबारे सम्पूर्ण जानकारी दिनुहुन्छ कि भन्ने कुरा राख्दछु।
धन्यवाद समीर सर। यो शिरीष जुन भन्नु हजुरले भाइरल शिरीष भन्नुहुन्छ, त्यहाँ जम्मा शिरीषहरू 9-10 प्रकारको छ हामी यहाँ। पहिलो तपाईँको हाम्रोमा सेफ्टीको लागि ल्याएको शिरीष हो, हामीले पारगुमियाबाट ल्याउन चाहिँ आदेश दिएको चाहिँ विनोद चन्द्र शर्मा साहबले ल्याएको, मैले पारगुमिया टिसबाट हो कि त्यसको बिरुवा यहीँ उत्पादन गरेर हामीले सारेको चाहिँ यहाँ अडोटिसीमा खाँकर, एल्बेजिया, लुसिडा, यो तपाईँको गोलमोहर जुन हामीले बाटो राजमार्गको इलाम राजमार्गको साइडमा दुई साइडबाट 40-40 फिटको दरले काली खोलादेखि माथि मानन्द सरको त्यो घरसम्मै हामीले दुई साइड रोपेर लगभग 140वटा बिरुवा रोपिदिएका थियौँ। अब अहिले जुन भाइरल भयो तपाईँहरू भन्दै हुन्छ, त्यसमध्ये धेरै चाहिँ यो विभिन्न कालखण्डमा यो हडताल पडताल गर्दै यो व्यवस्थाको उसले गर्दा फालियो, ढालेर सिद्ध्याइदियो। बाँकी रहेका 4-5वटा बिरुवा चाहिँ अहिले तपाईँहरू भाइरल भनिराख्नु भएको छ। त्यो चाहिँ गोलमोहर हो कि त्यो हामीले उसबाट पारगुमिया टिसबाट लिएर आएको सिड हो। त्यसको चाहिँ विनोद चन्द्र शर्मा
यो चाहिँ ठ्याक्कै कति सालमा रोपिएको थियो होला?
यो 2039 सालतिर रोपेको हजुरको यो ठ्याक्कै।
2039 सालतिर होइन त?
हजुर
र अहिले भाइरल भइरहेका छन्, तपाईँहरूले रोप्नु भएर होला सायद होइन, तपाईँले नै रोपेर अहिले भाइरल भएको।
हजुर हामीले रोप्यौँ। हाम्रो विभिन्न टिम थियो, त्यसमध्ये त्यसको नापजाँच गरेर चाहिँ हाम्रो भक्तवर कार्की बिरुवाको आदेश दिने चाहिँ रोप्न साइड दिने चाहिँ विनोद चरण शर्मा साहेब हो कि रोप्न लाउने मान्छे हामी बिरुवा नर्सरी ल्याउनुदेखि विभिन्न मजदुरहरूले गरे।
यसरी यी रुखहरू आजभन्दा 42-43 वर्षभन्दा अगाडि रोपेर अहिले यतिका फुलहरू फुलिरहेका रहेछन् भाइरल।